नेपाल अति कम विकसित मुलुक एलडिसीबाट स्तरोन्नति हुने प्रक्रियाले देशको टेक्स्टाइल तथा कपडा उद्योग गम्भीर सङ्कटमा पर्ने सङ्केत देखिएको छ। उद्योगी व्यवसायीहरूले यसलाई अवसरभन्दा बढी चुनौतीका रूपमा लिँदै सरकारलाई तत्काल कूटनीतिक पहल गर्न आग्रह गरेका छन्। हाल नेपाल एलडिसी सूचीमा रहेकाले अमेरिकी बजार टेक्स्टाइल तथा गार्मेन्ट निर्यात गर्दा शून्य भन्सार सुविधा पाउँदै आएको छ। तर स्तरोन्नतिपछि यो सुविधा हट्ने निश्चित जस्तै हुँदा नेपाली उत्पादन अन्तर्राष्ट्रिय बजारमा महँगो पर्ने र प्रतिस्पर्धात्मक क्षमता कमजोर हुने चिन्ता व्यक्त गरिएको छ। नेपाल उद्योग वाणिज्य महासंघ कोशी र सावतीले आयोजना गरेको अन्तर्क्रियामा सहभागी उद्योगीहरूले यस्तो परिवर्तनले निर्यातमा ठूलो गिरावट आउने र रोजगारीमा प्रत्यक्ष असर पर्ने बताएका छन्। अनुमान अनुसार आगामी 5 वर्षभित्र करिब 1,25,000 रोजगारी गुम्न सक्नेछ, जसमा 68,000 महिला कामदार पर्नेछन्। सन् 2026देखि 2030सम्म टेक्स्टाइल तथा गार्मेन्ट उद्योग झनै खच्किने प्रक्षेपण गरिएको छ। सावतीका कार्यकारी निर्देशक पारस खरेलका अनुसार सन् 2003मा अमेरिकाले दिएको सहुलियत कोटाका कारण 22 करोड डलरसम्म गार्मेन्ट निर्यात पुगेको थियो, तर हाल यो घटेर वार्षिक 8 करोड डलरमा सीमित भएको छ। विश्व ब्याङ्कको अध्ययनले नेपालबाट वार्षिक 119 करोड डलरसम्मको टेक्स्टाइल निर्यात सम्भावना देखिए पनि नीतिगत चुनौती र अन्तर्राष्ट्रिय प्रतिस्पर्धाका कारण यो लक्ष्य हासिल हुन सकेको छैन। स्तर उन्नतिपछि टेक्स्टाइल निर्यात 70% सम्म घट्न सक्ने चेतावनी दिएको छ। नेपाल उद्योग वाणिज्य महासंघ कोशीका अध्यक्ष राजेन्द्र राउतले कोटा प्रणाली समाप्त भएपछि उद्योग पहिले नै कमजोर अवस्थामा पुगेको उल्लेख गर्दै अब प्रविधिमा लगानी र अन्तर्राष्ट्रिय बजार विस्तारमा ध्यान दिनुपर्ने बताएका छन्। त्यसैगरी खुल्ला सीमा व्यवस्थाका कारण भारतबाट अवैध रूपमा भित्रिने कपडाले आन्तरिक बजार समेत प्रभावित बनाएको उद्योगीहरूको गुनासो छ। प्रगति टेक्स्टाइल उद्योगका व्यवस्थापन प्रदीप निरौलाले अवैध आयात र अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको दोहोरो दबावले उद्योगको भविष्य थप अनिश्चित बनाएको बताएका छन्। उद्योगीहरूले सरकारले व्यापार सहुलियत कायम राख्न द्विपक्षीय तथा बहुपक्षीय वार्ता अघि बढाउनु पर्नेमा जोड दिएका छन्। अन्यथा नेपाली टेक्स्टाइल उद्योग गम्भीर सङ्कटमा पर्न सक्ने चेतावनी दिएका छन्।